काठमाडौँबाट घरमा आएर केही समय घरतिर बिताएर फेरि काठमाडौँ जानुपर्ने काम भयो। ब्यागहरू रेडी गरेर म पुनः लाग्छु पुलचोकतिर र म पुलमा पनि पुगेँ। यो हो नारायणी नदीको पुल। यहाँ वरपर चिसो हावा खान, टाइम पास गर्न कहिलेकाहीँ आइन्छ। यता फेरि नयाँ पुलको कन्स्ट्रक्सनको काम द्रुत गतिमा भइरहेको रहेछ। सोही दृश्यहरूसँग रमाउँदै पुलचोकमा आएँ। म जानुपर्ने पोखरा बस पार्क भएकोले म्याजिकमा पनि चढेर अगाडि बसेँ। यताउता हेर्दै फाइनल्ली काठमाडौँको गाडी पाउने ठाउँ पोखरा बस पार्कमा आएँ र मौलाकाली यातायात प्रालीको एउटा टिकट काटेँ र म जाने हाइस यही रहेछ। र लटर पटर यताउता गरेर मान्छे फुल भएपछि यो गाडी काठमाडौँतिर अगाडि बढ्यो। करिब 10 देखि 15 मिनट यात्रा गरेर नारायणघाट मुगलिन आयो। ओहो, तल त्रिशुली नदी, बिचमा खतरा खतरा पहाडहरू, ठाउँ त यो त प्रकृतिले बनाएको नै रहेछ। 2-3 घण्टा यात्रा गरेर खाजा खान हामी होटल तीन भाइ भन्ने ठाउँमा आइयो। होटलभित्रबाट पछाडि त यस्तो दामी भ्यू देखिँदो रहेछ। खाजाको रूपमा चना र अन्डा अर्डर गरेर खाजा पनि खाइयो। खाजा खाएर पुनः मान्छेहरू गाडीमा चढ्न थाले र हाम्रो यात्रा काठमाडौँतिर अगाडि बढ्यो। फाइनल्ली काठमाडौँको कलङ्की पुगियो। कलङ्कीबाट पठाओ बुकिङ गरेर रुममा पनि आएर ल आजको मिनी भ्लग यहीँ सकिन्छ। बाई।